हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति नेपाल राष्ट्र बैंकका निर्देशनहरूसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 22 लिएर उपस्थित भएको छु। र साथीहरू, तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ भन्ने मेरो अन्तरात्माको विश्वास रहेको छ। साथीहरू, भिडियोलाई विषयवस्तुमा प्रवेश गराउनु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि नै धेरै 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 अनुरोध गर्दछु। र साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ साथीहरू, काठमाडौँ उपत्यकाभित्र प्रधान कार्यालय रहेका ग वर्गका राष्ट्रिय स्तरका इजाजत पत्र प्राप्त संस्थाहरूको हकमा सोका अध्यक्षले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। प्रश्न फेरि सुनौ है त साथीहरू, काठमाडौँ उपत्यका भित्र प्रधान कार्यालय रहेका ग वर्गका राष्ट्रिय स्तरका इजाजत पत्र प्राप्त संस्थाहरूको हकमा सोका अध्यक्षले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू, राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक वा निर्देशक समक्ष है त। फेरि सुनौ, राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक वा निर्देशक समक्ष। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, काठमाडौँ उपत्यका बाहिर प्रधान कार्यालय रहेका बाँकी सम्पूर्ण ख तथा ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूको हकमा सोका अध्यक्षले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। काठमाडौँ उपत्यका बाहिर प्रधान कार्यालय रहेका बाँकी सम्पूर्ण ख तथा ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूको हकमा सोका अध्यक्षले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। सम्बन्धित क्षेत्र हेर्ने नेपाल राष्ट्र बैंकको कार्यालयको निर्देशक समक्ष। सम्बन्धित क्षेत्र हेर्ने नेपाल राष्ट्र बैंकको कार्यालयको निर्देशक समक्ष। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुखले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुखले पद तथा गोपनीयताको शपथ को समक्ष लिनु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू, सम्बन्धित बैंक वा वित्तीय संस्थाको अध्यक्ष समक्ष। सम्बन्धित बैंक वा वित्तीय संस्थाको अध्यक्ष समक्ष। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुख बाहेकका अन्य पदाधिकारी तथा कर्मचारीले पद तथा गोपनीयताको शपथ को समक्ष लिनुपर्नेछ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुख बाहेकका अन्य पदाधिकारी तथा कर्मचारीले पद तथा गोपनीयताको शपथ को समक्ष लिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, कार्यकारी प्रमुख वा निजले तोकेको पदाधिकारी समक्ष। कार्यकारी प्रमुख वा निजले तोकेको पदाधिकारी समक्ष। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, एनआरबी युनिफाइड डाइरेक्टिभ्समा व्यवस्था बमोजिम शपथ नलिएमा सम्बन्धित अध्यक्ष, सञ्चालक, पदाधिकारी वा कर्मचारीको पद के हुनेछ? एनआरबी युनिफाइड डाइरेक्टिभ्समा व्यवस्था बमोजिम शपथ नलिएमा सम्बन्धित अध्यक्ष, सञ्चालक, पदाधिकारी वा कर्मचारीहरूको पद के हुनेछ? र यसको सही जवाफ हो साथीहरू, स्वत खारेज हुनेछ। स्वत खारेज हुनेछ। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थामा नयाँ सञ्चालक नियुक्त वा मनोनित भई आए पश्चात सम्बन्धित संस्थाले आफ्नो संरचना, व्यवसायको प्रकृति, संस्थागत सुशासन, संस्थागत रणनीति, व्यावसायिक योजना, सञ्चालकको कर्तव्य तथा उत्तरदायित्व, जोखिम व्यवस्थापनका सम्बन्धमा अपनाइएका रणनीति, समष्टिगत आर्थिक एवं वित्तीय अवस्था, वर्तमान कानुनी व्यवस्था, प्रचलनमा रहेका बैंकिङ सेवा तथा पद्धति र राष्ट्र बैंकबाट जारी गरिएका निर्देशन आदि विषयहरू समेटी कति अवधिभित्र अभिमुखीकरण अर्थात् ओरिएन्टेसन गराउनु पर्नेछ? बैंक तथा वित्तीय संस्थामा नयाँ सञ्चालक नियुक्त वा मनोनित भई आए पश्चात सम्बन्धित संस्थाले आफ्नो संरचना, व्यवसायको प्रकृति, संस्थागत सुशासन, संस्थागत रणनीति, व्यावसायिक योजना, सञ्चालकको कर्तव्य तथा उत्तरदायित्व, जोखिम व्यवस्थापनका सम्बन्धमा अपनाइएका रणनीति, समष्टिगत आर्थिक एवं वित्तीय अवस्था, वर्तमान कानुनी व्यवस्था, प्रचलनमा रहेका बैंकिङ सेवा तथा पद्धति र राष्ट्र बैंकबाट जारी गरिएका निर्देशन आदि विषयहरू समेटी कति अवधिभित्र अभिमुखीकरण अर्थात् ओरिएन्टेसन गराउनु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, एक महिना भित्र, एक महिना भित्र। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले समग्र बैंकिङ प्रणालीको संस्थागत सुशासन एवं जोखिम व्यवस्थापनको गुणस्तर सुधारको लागि पारदर्शिता, खुलासा, स्वार्थको द्वन्द्व, अनुपालना र अन्य नियामक निकायसँगको सम्बन्ध एवं समन्वय लगायतका विषयमा अन्तर्राष्ट्रिय असल अभ्यास समेटी आफ्ना सबै सञ्चालकहरूलाई हरेक वर्ष कम्तीमा कति पटक अभिमुखीकरण वा पुनर्ताजकीकरण गराउने व्यवस्था मिलाउनु पर्नेछ? बैंक तथा वित्तीय संस्थाले समग्र बैंकिङ प्रणालीको संस्थागत सुशासन एवं जोखिम व्यवस्थापनको गुणस्तर सुधार गर्नका लागि पारदर्शिता, खुलासा, स्वार्थको द्वन्द्व, अनुपालना र अन्य नियामक निकायसँगको सम्बन्ध एवं समन्वय लगायतका विषयमा अन्तर्राष्ट्रिय असल अभ्यास समेटी आफ्ना सबै सञ्चालकहरूलाई हरेक वर्ष कम्तीमा कति पटक अभिमुखीकरण वा पुनर्ताजकीकरण गराउने व्यवस्था मिलाउनु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, कम्तीमा एक पटक, कम्तीमा एक पटक। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाका सञ्चालक समितिले सञ्चालक शिक्षा कार्यक्रम सम्बन्धी कार्यविधि बनाई लागू गर्नु पर्नेछ र त्यस्तो कार्यविधि एक एक प्रति कहाँ कहाँ पेश गर्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाका सञ्चालक समितिले सञ्चालक शिक्षा कार्यक्रम सम्बन्धी कार्यविधि बनाई लागू गर्नु पर्नेछ र त्यस्तो कार्यविधिको एक एक प्रति कहाँ कहाँ पेश गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, बैंक तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागमा। बैंक तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागमा। र यो विभाग कहाँ हुन्छ त? राष्ट्र बैंकमा। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागमा। त्यस्तै गरी साथीहरू, नवौं प्रश्न, इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले के के को अधीनमा रही कार्यकारी प्रमुखको नियुक्ति गर्नु पर्नेछ? इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले के के को अधीनमा रही कार्यकारी प्रमुखको नियुक्ति गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, प्रचलित कानुन तथा संस्थाको प्रबन्ध पत्र, नियमावली र बैंक वा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली 2074 को व्यवस्थाको अधीनमा रही। प्रचलित कानुन तथा संस्थाको प्रबन्ध पत्र, नियमावली र बैंक वा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली 2074 को व्यवस्थाको अधीनमा रही। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाको कार्यकारी प्रमुखको नियुक्ति गर्दा संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण एवं सन्तुलनको दृष्टिकोणले सञ्चालक समितिको कुन पदाधिकारीलाई कार्यकारी प्रमुखको रूपमा नियुक्त गर्न उपयुक्त हुने छैन? इजाजत पत्र प्राप्त संस्थाको कार्यकारी प्रमुखको नियुक्ति गर्दा संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण एवं सन्तुलनको दृष्टिकोणले सञ्चालक समितिको कुन पदाधिकारीलाई कार्यकारी प्रमुखको रूपमा नियुक्त गर्न उपयुक्त हुने छैन? र यसको सही जवाफ हो साथीहरू, अध्यक्षलाई। अध्यक्षलाई।